नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 20 गते बुधबार, अगस्त 5 तारिक। आजको नेप्सेको समरी प्लस हजुरको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। अब आजको बजार केही ग्रिन टु ग्रिन चाहिँ देखियो, तर अब स्ट्रेन्थ अनि गएर भोलाटिलिटी चाहिँ खासै देखिँदैन। हिजो 21 अङ्कले घटेको बजार चाहिँ आज झन्डै झन्डै 5% 5 अङ्कले भनौँ न, सरी, हिजो 21 अङ्कले घटेको बजार आज चाहिँ झन्डै झन्डै 5 अङ्कले बढेको छ। र कारोबारको हिसाबले हेर्ने पनि हिजो आज लगभग उस्तै उस्तै देखिन्छ र स्ट्रेन्थ चाहिँ खासै छैन बजारमा, त्यो कुरा चाहिँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ। आज पनि ट्रेडिङ इन्डेक्स दिनभरि जसो 2% जस्तो चाहिँ बढाइरहेको थियो। त्यसले पनि बजारलाई दिनभरि जसो चाहिँ ग्रिन बनाउन सकिरहेको थिएन। पछिल्लो समय चाहिँ यसो ग्रिन चाहिँ भएको छ बिचमा। अब भनौँ न बजार भोलाटाइल त रह्यो, तलमाथि भयो होइन। अब यसरी हेर्दाखेरि एकदम छोटो समयमा तलमाथि लोवर हाई लोवर लो बनाइरहेको अवस्था, त्यसपछि गएर फेरि एउटा हाई हाई बनाएको अवस्था, फेरि लोवर हाई लोवर लो बनाउँदै गएको अवस्था होइन, एकदमै कन्फ्युजन टाइपको बजार चाहिँ रह्यो। तर स्ट्रेन्थ चाहिँ खासै दुवैतिरको देखिएन। मार्केट चाहिँ एकदमै यो एउटा लेभलमा यो फिबोनाचीको 50%को रेसियो छ, यो रेसियोमा चाहिँ बजारले झुक्काइरहेको छ। मलाई लाग्छ यो 50%को रेसियोले स्ट्रङली काम गर्ला जस्तो चाहिँ लागिरहेको छैन। बाहिरहरूको स्ट्रङ पनि त्यति राम्रो छैन है। आज अलिकति हाइड्रो सेक्टर पनि केही फर्किने कोसिस गरेको छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति जो बजार घट्न दिएन हाइड्रो सेक्टर केही पोजिटिभ हुँदाखेरि। तर चाहिँ अब यही एरियाबाट यदि फर्किने हो भने बजार अझै पनि केही दिन साइडवेज हुन्छ यही एरियामा होइन। अझ बजारको स्ट्रेन्थ अलिकति यतिकै यस्तै रह्यो भने चाहिँ फेरि कुनै दिन अलिकति तलसम्म पनि बजार आउन सक्ने सम्भावना चाहिँ देख्छु मैले। समग्रमा हेर्दा आज बजार 4.79 अङ्क अर्थात् 0.18%ले बढेर 2667.97 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 40 करोडको कारोबार देखिन्छ। 122वटा कम्पनीको मूल्य बढ्यो, 143वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा सोलु 15%ले बढेछ है। लास्टमा चाहिँ कारोबार पनि टन्न भएछ, यसको 9,09,000 किता कारोबार भएको छ। सोलु कम्पनी चाहिँ अब केही राम्रो चाहिँ छ होइन, नयाँ कम्पनी हो। अब यसले बोनस हिस्ट्री होइन, यसले बोनस नदिँदासम्म त अब आगामी रिपोर्टहरू कस्तो आउँछ भन्ने कुरा पनि हुन्छ। र अहिलेको रिपोर्टहरू हेर्दाखेरि चाहिँ अब नयाँ कम्पनी हो, 100+ नेटवर्कको छ, केही स्ट्रङ मध्येको। अनि गएर अब बिचबिचमा अपरेटरहरूले यस्तै स्टकहरू होल्ड गरेर राखिरहेका छन्। यो चाहिँ अपरेटर एक्जिट गर्ने अवसर चाहिँ निकालेका हुन् कि खोजेका हुन् कि भन्ने चाहिँ मैले देख्छु। त्यसै गरी यो चाहिँ एसआइबिडी भनेको शिखर पावर, यो पनि आज 5% झन्डै 6%को वृद्धि। रिदी बढेछ आज 5% भन्दा बढीले, कारोबारको हिसाबले पनि 9,31,000 किता कारोबार भएको छ। त्यसै गरी बिएनएचसी, एसपिडिएल, वाइएमएचएल भनेको यो यामलिङ हाइड्रो पावर, अनि त्यसै गरी बिएनटी, सिटी लगायतका कम्पनी चाहिँ आज केही ग्रिन छन्। बढाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन। यो नयाँ कम्पनी अनि गर्दै चारवटा कम्पनी अब यसरी बढ्दैमा चाहिँ स्ट्रेन्थ छ भन्न सकिँदैन। र टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने भने इसिएल अब आजबाट, हिजो अस्तिबाट नै यसमा चाहिँ सप्लाई आउन सुरु गरेको थियो, आज रेड नै भएछ, 9% भन्दा बढीको गिरावट। सिआरबिएल 3% भन्दा बढीको गिरावट, एसएलबिएसएल 3% भन्दा बढीको गिरावट, त्यसै गरी लान्स स्पिनिङ मिल 3% भन्दा बढीको गिरावट छ। अनि एसएमबी, एमएलबिएसएल, एमएमकेजिएल, ओएचएल लगायतका कम्पनी चाहिँ 2% भन्दा बढीको गिरावट देखिन्छ। घटाइमा पनि ठुलो स्ट्रेन्थ छैन, यो घटाइ पनि स्ट्रेन्थका साथ अथवा प्यानिक सेलिङ होइन र बढाइमा पनि स्ट्रेन्थ देखिँदैन। मार्केट चाहिँ साइडवेज नै छ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ। 11वटा कम्पनी अनचेन्ज छन्। आजको टप टर्नओभर गर्ने कम्पनी हेर्ने हो भने सोलु पहिलोमा परेछ। यसको पहिलोमा सोलु, दोस्रोमा रिदी, त्यसै गरी केकेएचसी, अनि गएर यो एभरेस्ट कलर, अनि गएर सिएफसिएल परेको छ भने टप भोल्युममा चाहिँ रिदीको कारोबार भएछ। त्यसपछि दोस्रोमा चाहिँ सोलु परेको छ, अनि तेस्रोमा केकेएचसी, केबिएल र एनएचपिसी देख्न सकिन्छ। जे होस् अहिले पछिल्लो समय हेर्ने हो भने यस्तै सस्तो कम्पनीहरूमा नै टप टर्नओभरमा कारोबार, टप भोल्युममा कारोबार भएको छ कि, जस्तो रिदी अनि गएर केकेएचसी, केबिएल, एनएचपिसी भन्ने गर्दा एकदमै यो 200-250 रेन्जका कम्पनीहरू यो भोल्युममा कारोबार भइरहेको छ र आज चाहिँ सोलु परेको हो एउटा चाहिँ नयाँ स्टक मध्येबाट, नत्र भने यिनै कम्पनीहरू नै प्रायः जसो टप भोल्युममा कारोबार भइरहेको देख्न सकिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज चाहिँ हाइड्रो पावर नै बढेको छ 1.45%ले, ट्रेडिङ इन्डेक्स बढेछ अझ 1.60%ले। यसले पनि बजार एक डेढ अङ्क बढाउन त ट्रेडिङ इन्डेक्सले नै सहयोग गर्यो। अनि गएर होटल र अदर इन्डेक्स चाहिँ केही ग्रिन छ, अरू सेक्टरहरू चाहिँ रेड छ, तर घटाइमा 1% भन्दा कमको नै घटाइ छ, स्ट्रेन्थ छैन। त्यो कारणले गर्दाखेरि अहिले तत्कालै डिसिजन लिइहाल्ने सिनारियो चाहिँ अहिलेको मार्केट हेरेर चाहिँ देखिँदैन। आजको फ्लोर सिट हेरौँ। फ्लोर सिट हेर्ने हो भने 50-50 को अवस्था छ आज चाहिँ। पाँचवटा ब्रोकरले बाई गरिरहँदा पाँचवटाको सेल छ। 58को हिजो नि बाई थियो, आज नि बाई छ। भनेपछि आज सोलु चाहिँ धेरै जसो 58बाट कारोबार भएको छ, धेरै किता चाहिँ। त्यसै गरी 49 अनि गएर 77, त्यसै गरी 56 र 57को चाहिँ बाई छ भने अन्य पाँचवटाको सेल छ। 56को यता रेसियो बाई सेलको रेसियो हेर्ने भने अरूभन्दा बढी देखियो। यो 77को चाहिँ के बाई भएको छ भनेर मैले यहाँ हेरेको थिएँ। 77को हेरौँ है त। 77को हेर्दाखेरि आज एसकेबिबिएल सबैभन्दा बढी चाहिँ 54% एसकेबिबिएल कारोबार भएको छ। त्यसै गरी एमएनबिबिएल यो चाहिँ 29%को, एएलआइसिएल 32%को, त्यसै गरी रिदी 23%, आरएसएमएल 22% अनि गएर डिडिबिएल 20% भनेपछि अहिले पछिल्लो समय चाहिँ ब्रोकरहरूबाट जति कारोबार भएको छ फन्डामेन्टल स्ट्रङ स्टकहरूमा नै कारोबार भएको छ भन्ने चाहिँ देखिन्छ है। जस्तो डिडिबिएल एसकेबिबिएल भनेको सस्तोमा माइक्रो फाइनेन्सबाट बोनस खाने गरी लिन सकिन्छ भनेर आएको स्टकहरू माइक्रो फाइनेन्सबाट आएको छ। अनि गएर शिवम पनि राम्रो कम्पनी हो, यो पनि लङ टर्म होल्ड गर्ने कम्पनी यो भएको छ। रिदी भएको छ होइन, हाइड्रोबाट रिदी। अब केकेएससी थोरै मात्र कारोबार भएको छ, जम्मा 25,000 किता अनि 2%। अब यसमा चाहिँ केकेएससीको पनि अब त्यस्तो धेरै फन्डामेन्टल स्ट्रङ त छैन, त्यही पनि अहिले पछिल्लो समय रिपोर्टहरू केही राम्रो चाहिँ छ। केकेएससी अब ट्रेडको लागि हेरिरहेछन् अहिले लगानीकर्ताले। यता चाहिँ एएलआइसिएल लाइफ इन्सुरेन्सबाट राम्रै छ। अनि गएर हाइड्रोमा अर्को एलइसी छ होइन। अब यिनी कम्पनीहरू चाहिँ सोलु चाहिँ 4% मात्रै बाई गरेको छ यसले चाहिँ। यिनी मध्ये चाहिँ सेल कुन कुन भएछ हेरौँ है त। सेलमा चाहिँ जिबिआइएमई सेल भएको छ 33% है, यसको चाहिँ 97 लगभग 98,000 किता। अनि गएर रिलायन्स स्पिनिङ मिल यता चाहिँ बाई कति भएको छ, आरएसएमएल बाई भएको छ जम्मा 7,000 किता होइन। अनि तर सेल भएको छ कति, 6,900 किता। भनेपछि यसको बाई हेरेर भन्दा पनि लगभग बाई सेल उस्तै उस्तै देखियो। सोलुमा चाहिँ 1%को मात्रै 17,000 किता सेल भएको छ भने यसको चाहिँ यहाँनिर हेर्दा 38,000 किता चाहिँ यसले बाई गरेको छ भनेपछि यसको चाहिँ होल्डिङ नै देखियो होइन, रिलायन्स स्पिनिङ मिल सरी सोलु। अनि त्यसै गरी आरएलएल सेल भएको छ, केकेएससी पनि सामान्य सेल भएको छ। यसरी हेर्दाखेरि चाहिँ जे होस् ब्रोकरहरूले चाहिँ फन्डामेन्टल स्टकहरूमा नै अहिले चाहिँ अकुमुलेसन सुरु गरेका छन् भन्ने कुरा चाहिँ हामी यो बाई सेलको डिटेल हेरेर चाहिँ पत्ता लगाउन सक्छौँ। मलाई चाहिँ त्यो लाग्यो। अब चाहिँ हामी चार्टमा जाउँ। अब चार्टमा जाने हो भने डोजी क्यान्डल बन्यो, एकदम स्ट्रङ लङ लेग डोजी भन्छ यसलाई चाहिँ। यो चाहिँ डोजी क्यान्डल छ, तलपट्टिको यो स्याडोको भाग एकदमै लामो छ, माथिपट्टि थोरै स्याडो छ, अनि गएर बिचमा चाहिँ डोजी टाइपको बडी छ। अब लामो समयदेखि भनौँ अथवा 4 दिनदेखि चाहिँ मार्केट यही लेभलमा खेलिरहेको छ। यो लेभल हेर्दाखेरि चाहिँ लगभग लगभग तलको एरिया भनेको 2650सम्म बजारले टेस्ट गरिरहेको छ र माथिको एरिया भनेको यही लगभग लगभग 2700सम्म म्याक्सिमम् होइन भने यही 2680 90को आसपासमै बजार चाहिँ डेली स्विङमा चाहिँ माथितिर गएको छ। यही लेभलमा चाहिँ बजारले अलिकति कन्सोलिडेसन फेज चाहिँ फेस गरिरहेको छ भन्ने चाहिँ देखिन्छ। अब भोल्युमबाट हेर्ने हो भने हिजोभन्दा आज केही बढ्यो होइन। भोल्युम चाहिँ हिजो मार्केट घटेको थियो, भोल्युम थोरै घट्यो, अनि आज फेरि मार्केट बढेको छ, भोल्युम केही बढ्दो क्रममा छ। मार्केटले फर्किने कोसिस चाहिँ गरिरहेको छ, तर चाहिँ यहाँनिर अब स्ट्रङ भोल्युम आउन सकेको छैन अथवा बाहिरको पैसा एक्स्ट्रा पैसा आउन सकिरहेको छैन कि यही मार्केटकै पैसा सेल भएको छ, यही पैसा बाई भएको छ, कुनै स्टकहरू सेल भएको छन् र नयाँ स्टकहरू अथवा अन्य स्टकहरू थपिएका छन्। यही नै देखिन्छ अहिलेको बजार हेर्दाखेरि। यो भोल्युमले मात्रै बजारलाई माथि तान्न सक्ने, सस्टेन गर्न सक्ने सम्भावना चाहिँ कमै देखियो अहिले पछिल्लो समय हेर्दाखेरि। त्यसले गर्दाखेरि मार्केट चाहिँ अझै पनि वेट एन्ड वाचको अवस्थामा छ भनेर मैले पटक पटक भनिरहेको छु। अब यो लोदेखि हाईसम्मको स्विङ हेर्ने भने बजारले यही 50%लाई रिटेस्ट गरिरहेको छ। 61%को रेसियो भनेको 2630 आसपासमा छ, 2650 त बजारले पटक पटक टेस्ट गरिरहेको छ। यो 61%को रेसियो जुन कुनै बेला पनि बजारले इन्ट्राडेमै पनि टेस्ट गर्न सक्छ। यदि यो बिचको लेभलमा आएर बजार चाहिँ केही भोल्युमसहित बढ्न खोज्छ भने चाहिँ हामी स्ट्रङली पोजिसन लिन सक्छौँ। होइन भने चाहिँ मार्केटको कि चाहिँ कन्फर्मेसन अलिकति माथिसम्म बजार बढेर अथवा 2-3 दिनसम्म चाहिँ ग्रिन क्यान्डल बनेर एउटा मुभमेन्ट भनौँ न होइन, गत हाईलाई ब्रेक गर्दै क्यान्डल माथि क्लोज हुँदै जान्छन् भने चाहिँ हामी कन्फर्मेसनको लागि हेर्न सक्छौँ। होइन भने अहिले तत्कालको लागि चाहिँ बजार बढ्ने सम्भावना चाहिँ कमै देखिन्छ। र पछिल्लो समय अब लगानीकर्ताहरू पनि अलिकति वेट एन्ड वाचकै अवस्थामा रहिरहेको अवस्था, ठुला लगानीकर्ताले लगानी नगरेसम्म चाहिँ बजार बढ्न सक्ने सम्भावना चाहिँ कमै भएको अवस्था हामीले त्यो बुझिराखेकै छौँ। त्यो कारणले गर्दाखेरि अहिले यति बेला चाहिँ हामी ट्रेड गर्ने समय छैन। अब जस्तो यो सोलु आज बढ्यो होइन, हिजो जस्तो कसैले होल्ड गर्नेहरूले चाहिँ सरी आज चाहिँ लस कभर गरेर पनि केही न केही प्रफिट लिनुभयो। जो जसले आज बेच्नु भएको छ उहाँहरूलाई राम्रै भयो। भोलि पनि केही स्विङ देखिन्छ भने भोलिको दिनमा चाहिँ यसमा अलिकति माथि जाँदाखेरि बुक गर्दाखेरि पनि तल किन्नेहरू, नयाँ किन्नेहरूको लागि त 15% नै फाइदा भइहाल्यो होइन, 1-2% लस दियो भने पनि 10-12 भइहाल्यो। भोलि 2-4% बढ्छ भने 15-16%को प्रफिट भनेको अहिले यो बेलामा एकदमै राम्रो हो, त्यो बुक गर्न सक्नुहुन्छ। र अन्य स्टकहरूमा जस्तो हाइड्रोका सस्तो स्टकहरू चाहिँ अब एभरेज गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ भनिरहेको छु। आज रिदी केही बढेको छ। त्यसै गरी अब सस्तोमा अरू पनि पर्छन् होइन, जस्तो एनएचपिसी छ, एकेजेसिएल छ, त्यसै गरी अब जिएचएल पनि छ, एलइसी छ, एमइएल छ होइन। यस्ता यस्ता भनौँ न सस्तो मध्येका, तर सकेसम्म 100+ नेटवर्क भएका स्टकहरूलाई चाहिँ फोकस गरेर अब नयाँ अथवा एभरेजको लागि हेर्न सकियो। नत्र भने चाहिँ अरू सेक्टरहरूमा चाहिँ तत्काल नेप्सेलाई हेरेर चाहिँ बाई पोजिसन लिइहालौँ भन्ने सिनारियो चाहिँ अहिले देखिएन। इन्डिकेटर वाइज हेर्ने हो भने इन्डिकेटरले अब एमएसिडीले आज रेड हिस्टोग्राम बनाएको छ, नजानी नगन्ने भनौँ न एउटा सानो हिस्टोग्राम देखिन्छ। यसले चाहिँ ठ्याक्कै दुईवटा मुभिङ एभरेजको रेखाहरूले बेरिस क्रसओभर एक आपसमा जोडिएका छन्। भोलिको दिनमा चाहिँ बेरिस क्रसओभर गर्ने सम्भावना बढी देखियो। आरएसआई हेर्दाखेरि 47को लेभलमा छ, 50 बिलो, अब 40 भन्दा माथि होइन, अब यो लेभलमा छ। यो नन ट्रेडिङ जोन हो, अहिले इन्डिसिजन नै छ भन्न सकिन्छ। एडीमा चाहिँ त्यस्तो ठुलो सप्लाई छैन, त्यसै कारणले खासै डिफ्रेन्स देखिँदैन। अनि मनी फ्लो इन्डेक्स हेर्दाखेरि फेरि नेगेटिभ छ, यसले त ट्रिपल टप बनाएर झरिरहेको छ 53को लेभलमा, आज पनि नेगेटिभ नै देखिन्छ। पैसा खासै भित्रिएको छैन कि अरू पैसा जे चाहिँ आज चलायमान भएको मात्रै हो, तर बाहिरबाट आएको पैसा चाहिँ यहाँनिर लगानी छैन। त्यसले गर्दाखेरि पनि बजार बढ्नलाई चाहिँ अलिकति टाइम लाग्ने जस्तो सम्भावना देखियो। अब बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अहिलेसम्म मिडिल ब्यान्डलाई सपोर्ट गरिरहेको छ होइन, रेस्पेक्ट गरिरहेको छ, मिडिल ब्यान्डलाई सपोर्ट बनाइरहेको छ। 5वटा क्यान्डल भयो, अब आज त अलि तलसम्म आए पनि क्लोजिङ ठ्याक्कै मिडिल ब्यान्डमा छ अथवा योभन्दा माथि नै छ। त्यसले गर्दाखेरि अब यो मिडिल ब्यान्डलाई रेस्पेक्ट गर्न खोजेको हो कि भन्ने चाहिँ देख्न सकिन्छ, तर कन्फर्मेसन अहिले पनि अब देख्न सकिएन। तल आयो भने अलिकति सम्भावना तलसम्मकै छ, फेरि लोवर ब्यान्डसम्मै पो आउने हो कि भन्ने सम्भावना पनि देखिन्छ। होइन भने मैले देख्छु अब म्याक्सिमम आयो भने लगभग लगभग 2600सम्म अथवा 2580देखि 2620सम्मको जोन चाहिँ एउटा सपोर्टको लेभल हो। त्योभन्दा तल चाहिँ यसपटकको लो बजारले बनाउँदैन कि भन्ने चाहिँ मैले अलि धेरै आशा गरेको छु। अब चाहिँ सेक्टर वाइज हेरौँ। हाइड्रो सेक्टरमा चाहिँ आज भोल्युम सहितको एउटा बुलिस क्यान्डल बन्यो। यसले चाहिँ लगभग लगभग कतिवटा 4वटा क्यान्डललाई इन्गल्फ गरेको छ। आजको दिनमा हेर्दाखेरि हाइड्रो पावरले केही सिम्टम्स पोजिटिभ देखाउन खोजेको छ। यतातिर हिस्टोग्रामहरू मधुरो भएको थियो, यो बेसलाइनभन्दा माथिबाटै यो मुभिङ एभरेजको रेखा पनि फर्किने कोसिस गर्यो अनि गएर आज हिस्टोग्राम पनि ग्रिन बनेको छ। अन्य प्यारामिटरहरूले पनि केही सानो भए पनि पोजिटिभ सिग्नल देखाएको छन्। हेरौँ अब भोलिको दिनमा कस्तो रहन्छ होइन, त्यो हेर्नुपर्ने हुन्छ। तर आज हेर्दाखेरि नयाँ पुराना सबै कम्पनीहरू चाहिँ बिस्तारै बढ्ने कोसिस चाहिँ गरेको देखिन्छ। हाइड्रोमा धेरैवटा कम्पनीहरू ग्रिन छन्, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाइड्रो केही फर्किन्छ कि भनेर आशा गर्न चाहिँ सकिन्छ। अर्को अदर सेक्टर, अब अदर सेक्टर ग्रिन भए पनि त्यस्तो कन्फर्मेसन चाहिँ छैन। एनआरआइसी, एचआरएल, एनटिसी, अब यो तिनवटा स्टक ग्रिन भएको हुनाले चाहिँ अदर सेक्टर ग्रिन भएको हो, तर चाहिँ स्ट्रेन्थ छैन। होटलमा हेर्ने हो भने पनि खासै स्ट्रेन्थ छैन। म्यानुफ्याक्चरलाई हेर्दाखेरि पनि त्यस्तो स्ट्रेन्थ छैन है। इन्भेस्टमेन्टको पनि अहिले वेट एन्ड वाचकै अवस्थामा छ। लाइफ इन्सुरेन्स हेर्ने हो भने पनि सेम कन्डिसन छ। अब फर्किन खोजिरहेको छ तर फर्किन सकेको छैन। नन लाइफलाई हेर्ने हो भने पनि वेट एन्ड वाचकै अवस्थामा छ। माइक्रो फाइनेन्स पनि दिन दिन तल तल झर्दैछ, भल्युम घट्दो क्रममा छ। अब यसको पनि कन्फर्मेसन चाहिँ छैन। फाइनेन्स हेर्ने हो भने फाइनेन्सको पनि सिनारियो नेगेटिभ नै छ, भल्युम सहितको बेरिस क्यान्डल। अब ब्याङ्किङ सेक्टरले पनि सप्लाई लियो होइन, करेक्सन लियो, अब अलिकति तल आउने सम्भावना देखिन्छ। घट्दै गर्दा ब्याङ्किङ सेक्टरलाई अब एक दुई दिन वेट गर्दा पनि भयो। अब यो हप्ता डेभलपमेन्ट ब्याङ्कको सिनारियो पनि सेम कन्डिसनमा छ। अहिले तत्कालको लागि चाहिँ हाइड्रो बाहेक अरूमा चाहिँ त्यस्तो पोजिटिभिटी खासै देखिएन। अब हाइड्रो पनि सस्टेन हुन्छ हुँदैन, यो चाहिँ भोलिको बजारले कन्फर्मेसन दिन्छ। अब यही नै हो, धेरै विश्लेषण गर्नुपर्ने केही पनि छैन। हजुरहरूको कमेन्टलाई लिन्छु मैले चाहिँ। भिडियो अब सकेसम्म छोटो बनाउने प्रयास हो मेरो, खासै ठुलो एनालाइसिस गर्नुपर्ने बजार केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ सर्टकट गरौँ, अझ छोटो बनाउन कोसिस गर्दा पनि राम्रै हुने हो होइन। ज्ञान प्रसाद सर नमस्कार भन्नुभएको छ, नमस्कार भने। पूर्ण सरलाई पनि धन्यवाद भने। गङ्गाराम सरले बिएचएल एनालाइसिस गरिदिनु होला भन्नुभएको छ। यो बिएचएलको चाहिँ अब धेरै समयदेखि घटिरहेको छ, प्राइस हेर्दाखेरि सस्तो छ, तर चाहिँ यसको किता धेरै छ है। यसको प्रमोटर अनलक भइसकेको हो होइन। यो चाहिँ 2025मै भएको हो। 3 करोड 65 लाख किता छ। अनि गएर फन्डामेन्टल चाहिँ कमजोरै छ, जम्मा 79को नेटवर्थ छ। अनि इपिएस त बल्ल बल्ल प्लसमा आएको छ। अब यहाँनिर 100 बिलोको अथवा 90 बिलोको नेटवर्थ भएको कम्पनीहरूलाई चाहिँ त्यति धेरै स्ट्रङ मान्न सकिँदैन होइन। अब कम्पनी भर्खर प्रमोटर अनलक भएको, बोनस दिने क्यापासिटी त देखिएन। यो रेन्जमा चाहिँ सस्तो छ, एउटा स्विङ जान सक्छ। नयाँ इन्ट्री लिन खोज्नु भएको हो भने चाहिँ अझ पनि यसलाई कन्फर्मेसन वेट गर्नु होइन, आत्तिनु परेन अहिले लिइहाल्नको लागि। अहिलेसम्म सप्लाई नै छ यसमा, तर चाहिँ छ भने चाहिँ एज it is अब यसमा स्टप लस गर्नुभन्दा पनि होल्ड गर्दाखेरि बेटर हुन्छ। भोलिको दिनमा केही कन्फर्मेसन पछि चाहिँ हजुरले एड गरेर एउटा स्विङ चाहिँ खान पाउनुहुन्छ। यो रेन्जभन्दा केही न केही माथि चाहिँ जान्छ, होल्ड गर्नुभयो हुन्छ। मेहताब सरले म्याम नमस्ते, म 10 लाख लगानी गर्ने सोचेको छु, कुन सेक्टरबाट कुन कुन स्क्रिप्ट बाई गर्दा ठिक हुन्छ भनिदिनु न, म नयाँ हो भन्नुभएको छ। अब मैले हरेक भिडियोमा भनिरहेको छु, अब हजुर झन् नयाँ हुनुहुन्छ, मैले ठ्याक्कै यही स्क्रिप्ट भनेर मैले भन्न त झनै मिल्दैन होइन, किनभने तपाईँले आफूले नयाँ हुनुहुन्छ, आफूले एनालाइसिस गर्नुहुन्न। अब अरूले जे भन्यो त्यही स्क्रिप्ट लिँदाखेरि सधैँभरि हामीले भनेको मात्रै 100% बढ्छ भन्ने कुरा हुँदैन, हामीलाई कन्फर्मेसन हुँदैन, कतिबाट सूचना हुँदैन, केही हुँदैन। अब आफूले एनालाइसिस गर्ने क्षमताको आधारमा भन्ने हो होइन। त्यसले गर्दाखेरि ठ्याक्कै यो स्क्रिप्ट भनेर इन्डिभिजुअलै भन्न मिल्दैन। तपाईँले चाहिँ मैले सेक्टर वाइज भनिरहेको हुन्छु, त्यसबाट पनि चुज गर्न सक्नुहुन्छ। अब यदि बेला तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले लिने भनेको ब्याङ्किङ सेक्टरबाट एक दुईवटा लिन सक्नुहुन्छ, एउटा दुईवटासम्म। डेभलपमेन्ट ब्याङ्कबाट राम्रो बोनस दिने क्यापासिटी भएको दुईवटासम्म लिन सक्नुहुन्छ। अनि गएर राम्रो मध्येको तिन लगभग तपाईँले चाहिँ 200 देखि 300को हाराहारीको हाइड्रो 100+ नेटवर्क भएको हाइड्रोहरूमा दुईवटा जति, त्यस्तो तरिकाले चाहिँ हजुरले स्क्रिप्टहरू चुज गर्न सक्नुहुन्छ है। मैले त त्यही सल्लाह दिन्छु, त्यो चाहिँ अलिकति कम रिस्कवाला, नत्र भने सेयर बजार चाहिँ रिस्की क्षेत्र नै हो। भोलि नबुझिकन लगानी गर्दाखेरि तपाईँको 10 लाख भोलि घट्न पनि सक्छ र यदि तपाईँले राम्रो स्क्रिप्ट चुज गर्नुभयो भने भोलि तपाईँको 10 लाख 15 लाख पनि पुग्न सक्छ। त्यो कारणले गर्दा सम्भावना दुवै छ, तर एनालाइसिस महत्त्वपूर्ण छ है। सरी, किशोर सरले एसओपिएल फार्मेसी मिड टाइमको लागि टार्गेट कतिसम्म जान सक्छ होला म्याम भन्नुभएको छ। सोपान, नयाँ कम्पनीहरूको भन्नै सकिँदैन कि सर यति नै जान्छ भनेर, यिनीहरूको किन भन्दा अब रिपोर्टहरू पनि त्यति राम्रो सुरुमा हुँदैन होइन। अब पहिला पहिला त आइपिओ निकाल्ने बेलामा फेक रिपोर्ट निकालेर पनि आइपिओ एप्रुभ गराइरहेको केस छ। त्यो कारणले गर्दाखेरि अब आउने आइपिओहरू त त्यस्तो नहोलान्, अलिकति सेमनले कडा गर्दै गइरहेको छ, अबको त्यस्तो नहोला। तर चाहिँ योभन्दा अगाडिको कम्पनीहरूले चाहिँ धेरैले फेक रिपोर्ट निकालेर चाहिँ आइपिओ पब्लिस गरेका छन्। त्यसले गर्दाखेरि कम्पनी फन्डामेन्टल एकदमै स्ट्रङ छ भन्न सकिने अवस्था पनि छैन, त्यो पत्याउन सकिने अवस्था पनि छैन। र अब अहिलेको रेन्जमा चाहिँ यो अब कम्पनी महँगो नै हो होइन, अब मिड टर्मसम्म यति नै पुग्छ भन्न सकिने अवस्था त ठ्याक्कै त छैन, तर सम्भावना भनेको लगभग लगभग 950 देखि 1000 सम्मको सम्भावना देखिन्छ।
त्योभन्दा माथिको चाहिँ म अहिले तत्काल भन्न सक्दिनँ है। यस्तो सप्लाई आइरहेछ, बढ्न चाहिँ टाइम लाग्छ। सुरज सरलाई धन्यवाद भने। विक्रम सरले म्याम जिएलएस 290को छ, वेट गर्ने कि सेल गर्ने? अहिले सस्तो हाइड्रोहरू त सेल भन्दा पनि अहिले होल्ड नै गर्नुभयो हुन्छ है। जिएलएस त्यस्तो एकदमै भोलाटाइल स्टक चाहिँ होइन, तर अब तपाईँ धेरै लसमा भइसक्नुभयो, लगभग तपाईँको 40 रुपियाँ जति लस भएको छ। तपाईँले स्टप लस गर्नु नै थियो भने अब अलि माथि गर्नु पर्थ्यो होइन। 290को तपाईँ यो स्विङमा यता 270 आसपासमा बेच्न सक्नु भए भए पनि बेटरै हुन्थ्यो। होइन भने अब यो रेन्जमा चाहिँ बेच्नुभन्दा पनि अहिले वेट गर्नु, हाइड्रोलिक स्विङ लिन्छ कि सस्तो स्टकहरूको फेरि एकचोटि मुभ आउन सक्छ। अहिले यसको सप्लाई रोकिएको छ, त्यसले गर्दाखेरि अहिले चाहिँ होल्ड नै गर्नु। यसलाई चाहिँ लगभग 300 आसपास चाहिँ बेच्नुपर्छ है, 290देखि 300तिर बेच्नु होला, बेचे पनि सावा आउँछ। रामचन्द्र सरलाई धन्यवाद भने। नमस्कार म्याम, धेरै घटेको छ आरएसएमएल, बाई गर्दा हुन्छ 2500 भन्नुभएको छ। मैले यस्तोमा फस्नुहोस् चाहिँ भन्दिनँ है सर, जे पनि हुनसक्छ। 2600को आसपास रहेछ, यसमा जे पनि हुनसक्छ। अहिलेसम्म सप्लाई नै छ होइन, त्यो कारणले गर्दा अब 5000 पुगेको यता प्राइसको हिसाबले हेर्ने हो भने 2600मा आयो, लगभग लगभग 50% घट्यो, त्यो चाहिँ देखिन्छ। तर लोवर लो लोवर हाई बनाइरहेको सिचुएसन छ, अझै कहाँसम्म घट्छ भन्ने कन्फर्मेसन छैन, भोल्युम सहितको गिरावट छ, त्यसले गर्दा अहिले अझै पनि पोजिसन लिनको लागि चाहिँ वेट गर्नुहोस् भन्छु म, मेरो सल्लाह, डिसिजन हजुरले आफै गर्नुहोला। शिला म्यामले म्याम सिएलआईको बारेमा भन्नुभएको छ। इन्सुरेन्सहरू त सबै कम्पनी फन्डामेन्टल राम्रै छन्, सिएलआई सस्तो कम्पनी हो, यो रेन्जमा डराउनु परेन। अहिलेसम्म होल्ड गर्नु भएको छ भने होल्ड नै गर्नु, नयाँ किन्नको लागि हो भने पनि पार्सियली एड गर्न सकिन्छ। तर इन्सुरेन्स सेक्टरमा अहिले मुभमेन्ट छैन, यसको चाहिँ कम्पनी राम्रै छ, मिडियम खालको भनौँ न, 122को नेटवर्थ, 9को इपिएस रहेछ। फोर्थ क्वार्टर रिपोर्ट कति आउँछ, त्यो आयो भने अब 5-6%को बोनस दिने क्यापासिटी देखिन्छ। अब यो रेन्जमा चाहिँ ठिकै हो यसको मूल्य, अहिले चाहिँ यसलाई वेट एन्ड वाच नै होल्ड गर्ने नै कन्डिसनमा चाहिँ देखिन्छ म्याम है। योगेन्द्र सरले आरएसएमएलको एनालाइसिस विथ बाइङ पोइन्ट भन्नुभएको छ, मैले यसको भनिसकेँ। शैलेन्द्र सरले एसएमजेसी बाई जोन प्लिज भन्नुभएको छ। एसएमजेसीको चाहिँ के छ भने 440। एसएमजेसीमा त अहिले कन्डिसन छैन सर, पोजिसन लिने कन्डिसन छैन एसएमजेसीमा, अझै पर्खिनुहोस्। यसको बाई जोन चाहिँ लगभग लगभग 420 आसपासमा देखिन्छ है एसएमजेसी। वेट गर्नुहोस् अझै एक दुई दिन। विष्णु सरले म्याम नमस्कार, टिटिएल 900को छ टार्गेट भन्नुभएको छ। टिटिएलको त बुक भ्यालु नै अपडेट छैन रहेछ यहाँ, क्वार्टर वानभन्दा पछाडिको त रिपोर्ट पनि अपडेट छैन। अब यसको चाहिँ 715, हजुरको चाहिँ 900को बाई भन्नुभयो, यत्रो माथिको रहेछ। अब यस्तो नयाँ कम्पनीहरूमा धेरैजना फस्नु भएको छ। अब अहिले त मार्केट नै वेट एन्ड वाचको अवस्थामा छ, धेरै घट्न मानिरहेको छैन। अब बिस्तारै सप्लाई आउन आए पनि हेभिली सप्लाई चाहिँ यसको सकिएको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। अलिअलि मनी फ्लोले केही पोजिटिभ देखाउन खोजेको कि जस्तो छ। अहिले यति बेला चाहिँ वेट नै गर्नुहोस् यसलाई चाहिँ, टिटिएललाई। तपाईँको सावा पुग्न त टाइम लाग्छ होइन, तर चाहिँ केही स्विङ आएर तपाईँले लगभग लगभग 800सम्म बेच्न पाउनुभयो भने पनि तपाईँको धेरै लस त कभर हुन्छ नि। अब तपाईँको मूल्यसम्म पुग्नलाई चाहिँ अलिकति लामो समय वेट गर्नुपर्छ। कृपानन्द सरले म्याम नमस्ते, माइक्रो फाइनेन्सको 15% क्यापलाई 25सम्म पुर्याएको हो म्याम, 2025मा सिबिबिएलले 25 नै दिएको थियो मेरो जानकारीमा भन्नुभएको छ। पक्कै पनि यो चाहिँ एनपिएल र सिआर क्यापिटल एडुकेसी रेसियोको आधारमा चाहिँ यो 25%सम्म थियो म्याक्सिमम्, त्यो चाहिँ मलाई पनि याद छ होइन। तर चाहिँ धेरै कम्पनीहरूले चाहिँ 25% दिन सकेनन्, 15% भित्रकै थियो, जसको चाहिँ 5% बिलोको एनपिएल र 12% माथिको सिआर मेन्टेन गरेको थियो, उसले मात्रै दिन पाउने व्यवस्था थियो 25% होइन। अनि गएर 25, 20, 15 त्यो हिसाबले चाहिँ छुट्याएको थियो। जे होस् धेरैले चाहिँ 15% बिलोकै बोनस दिए, त्यो कारणले गर्दा 15%कै कुरा आइरहेको हो होइन। यो कमेन्टको लागि धन्यवाद हजुरलाई। The red डेभिलियन सर, नबिल र शिवमको भनिदिनु न टार्गेट स्टप लस भन्नुभएको छ। यो दुवै स्टक स्टप लस गर्ने स्टक होइनन् है, एभरेजिङ गर्ने स्टक हुन्। नबिल पनि के भन्नु यति बेला बेच्ने रेन्जमा छैन। अब टार्गेट त नबिल ब्याङ्कको अलिकति माथिसम्मको हुनुपर्ने हो, मलाई लाग्छ पुलसम्म अब लगभग 800को टार्गेट हिट गर्ला भन्ने चाहिँ छ मेरो। तर अब अहिले चाहिँ ब्याङ्कमा खासै मुभमेन्ट छैन। शिवमको पनि सेम हो, मेरो चाहिँ लगभग 800को अनुमान चाहिँ छ है। यिनीहरूको स्टप लस होइन, एभरेजिङ गर्ने बेला हो सर है। टार्गेट र स्टप लस भन्नुभएको छ। टार्गेट मैले दुवैको लगभग 800सम्मको भने, स्टप लस भन्दा पनि एभरेजिङ गर्ने स्टक हुन है त। मार्शल सरले चाहिँ एकेपिएल बाहिर सेल टार्गेट भन्नुभएको रहेछ। एकेपिएलको यो पनि भोलाटाइल स्टक होइन, पछि बुलमा चाहिँ राम्रै रिटर्न दिन्छ। कम्पनी फन्डामेन्टल ठिकै छ, 100+ नेटवर्कको कम्पनी हो। बोनस दिने क्यापासिटी छैन एकेपिएलमा, तर बढ्न चाहिँ बढ्न सक्छ। किता पनि त्यस्तो थोरै छैन, झन्डै झन्डै 4 करोड किता रहेछ। त्यसले गर्दाखेरि चाहिँ यसमा अहिले यति बेला अब पर्खिने नै हो सर। यति बेला हजुरले टार्गेट सोध्नुभयो कि बाई सोध्नुभयो? बाई सोध्नुभयो होइन। बाई सोध्नुहुन्छ भने अब आजको स्विङ जस्तो 245सम्म आएर रहेछ नि, यस्तै स्विङ लोमा तपाईँले 240देखि 250को रेन्जमा बाई गर्न सक्नुहुन्छ है। तर यो एकदमै mid term long term stock हो है। राजराज सर नमस्ते, इडिबिएल हेरिदिनु होला कस्तो छ भन्नुभएको छ। इडिबिएल चाहिँ डेभलपमेन्ट ब्याङ्कमा ठिकै हो है, कम्पनी त्यस्तो नराम्रो पनि छैन, फन्डामेन्टल पनि ठिकै छ, बोनस दिने क्यापासिटी पनि छ। यसको चाहिँ फोर्थ क्वार्टर रिपोर्ट आएको छैन, 16को इपिएस, 184को नेटवर्थ राम्रै छ। प्राइसको हिसाबले पनि अब यो फन्डामेन्टल जे छ त्यो आधारमा चाहिँ प्राइस पनि बढेकै छ यसको चाहिँ। तर अब कम्पनी स्ट्रङ हो होइन, 61 लाख किता छ, मिडियम मिड क्यापवाला कम्पनी ठिकै छ। अब यसको हेरिदिनु भन्नुभएको छ, के हेर्ने अब यो कम्पनी राम्रो छ है, बाई गर्न नि मिल्छ, तर बाई गर्दाखेरि थोरै तलतिर हेर्नु होला, 580 बिलो 560तिर पाए झनै बेटर भइहाल्यो, हेर्न सक्नुहुन्छ। यसको पनि ल सप्लाई आउन त आएको छ, अब अकुमुलेसन त्यति धेरै देखिएन र लिन चाहनु भएको हो भने 560 आसपास हजुरले चाहिँ यसलाई पोजिसन लिन सक्नुहुन्छ। मधुसूदन सरले नमस्ते म्याम, रिधि 365को बाई चाहिँ के गर्दा होला? रिधिमा अलिकति भोल्युममै कारोबार भएको छ, कम्पनी फेरि फन्डामेन्टल पनि केही राम्रो छ सस्तोमा, 384मा छ आज, तपाईँ फाइदामै हुनुहुन्छ, ल बधाई छ तपाईँलाई। अब चाहिँ एउटा रेजिस्टेन्स लेभलमा 390 रेजिस्टेन्स छ, अब यो एरियामा चाहिँ कस्तो रियाक्सन गर्छ भोलिको रियाक्सन हेरेर अब अलिकति सप्लाई आयो भने चाहिँ केही प्रफिट बुक गर्न पनि जान्नु होला है। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हातमा आएको प्रफिट पनि हामी गुमाउन खोज्छौँ। अब कम्पनी फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, त्यस्तो एकदमै स्ट्रङ त छैन, 97को नेटवर्थ हो, इपिएस अहिलेसम्म माइनसमै छ, तैपनि अपरेटरहरूले मन पराउँछन्। अहिले पछिल्लो समयमा चाहिँ यसमा भोल्युममा कारोबार भएको छ, यो स्विङमा केही अकुमुलेसन भएको छ र यिनीहरूले चाहिँ एक्जिट प्लान खोजिरहेको पनि हुनसक्छ। त्यो कारणले गर्दा प्रफिट भएको स्टकमा चाहिँ अब आज बढ्यो भोलि पनि बढ्छ भने चाहिँ भोलिको स्विङमा अब केही पार्सियल्ली वा फुल एक्जिट गर्न सक्नुहुन्छ। गुणहर सरलाई धन्यवाद भने। छविलाल सरले म्याम नमस्कार, म 2-4% फाइदा हुन्छ भने बेच्नेमै, पछिल्लो समय 6-7 महिना भयो हाइड्रोतिर सिफ्ट भएको, तर अहिले आएर गोल्ड हाइड्रो नै मानिने माउन्टेन इनर्जी र सास ऊर्जा बेचेँ, तर एउटा हाइड्रो मनैले नबेच भनेर थपिरहेको छु, अब के हुन्छ म्याम भन्नुभएको छ। ठिकै छ सर, अब हाइड्रो अब त्यही हो, बर्खा लाग्यो भनेर भोलिको दिनमा चाहिँ बाढी पहिरोले हाइड्रोलाई अलिकति जोखिम पनि निम्त्याउने गर्छ, त्यो कारणले गर्दाखेरि अब हाइड्रोको अहिले तत्कालै यही हुन्छ भन्न सकिने अवस्था देखिँदैन। तर लङ टर्म भिजन चाहिँ सरकारको तर्फबाट अनि गरी देशको एउटा अर्थतन्त्रको लागि पनि हाइड्रो चाहिँ एउटा नेपालको लागि मेन पोइन्ट भनौँ न, महत्त्वपूर्ण सेक्टर हो। त्यसले गर्दाखेरि लङ टर्ममा हाइड्रो राम्रै हुन्छ जस्तो लाग्छ मलाई। तर अहिले बिचमा चाहिँ हाइड्रोले खासै ठुलो रिटर्न त दिएन भनौँ न, यो फन्डामेन्टल हाइड्रोहरूले दिएनन्। अब अलिकति लो क्यापहरू बिचबिचमा भनौँ न, अब कुनै कुनै स्टकहरूले त राम्रै पनि रिटर्न दिएका छन्, जो जो हामीले अलि राम्रा मानिन्छ तिनीहरूले चाहिँ खासै ठुलो रिटर्न दिन सकेन। साहसले त दियो कि क्यारे, माउन्टेन एनर्जी चाहिँ बढ्न सकेन। तर लङ टर्ममा चाहिँ हाइड्रो राम्रै हुन्छ जस्तो लाग्छ है मलाई। कार्की सरले डुबाउँछ कि के हो म्याम मार्केटले भन्नुभएको छ। डुबाउन चाहिँ नडुबाउला, तर तत्कालै निस्किने उपाय पनि अथवा निस्किने सम्भावना पनि कमै देखिन्छ। त्यसले गर्दाखेरि हामी डेली मार्केटलाई ठुलो रूपमा सोच्नुभन्दा पनि एज it is जे छ अब त्यो पैसा लस भएको भए पनि कुनै न कुनै दिन फर्किन्छ भनेर वेट गर्नुको विकल्प छैन है। लोकराज सरले एसआई प्यानल अहिले किनेर लङ टर्म राख्दा कस्तो होला म्याम, प्राइस डबल होला भन्नुभएको छ, 2-3 वर्षमा भन्नुभएको छ। अब अहिले यस्तो भन्न सकिँदैन सर, एसआई प्यानलको अब एकदम स्ट्रङ भनिएका कम्पनीहरूको त रिपोर्ट अब अहिले राम्रो आएछ, अर्को पटकको रिपोर्ट कस्तो आउँछ भनेर हामी शङ्का गर्नुपर्ने अवस्था छ भने अब यिनी नयाँ कम्पनीहरूको रिपोर्ट अब कस्तो आउँछ अथवा प्रोग्रेस के गर्छ भन्ने कुरा त अलिकति लङ टाइम नहेरिकन चाहिँ यी नयाँ कम्पनीहरूको भन्न सकिँदैन, प्राइस यति नै पुग्छ भनेर भन्न सकिँदैन। अब सर्ट टर्म स्विङ खाने हो भने एउटा स्विङको लागि चाहिँ लिएर राख्न सक्नुहुन्छ, त्यो भनेको 1600-1700सम्मको हुनसक्छ, कति समय लाग्छ भन्न सकिँदैन, तर लङ टर्ममा दोब्बरै हुन्छ भनेर भन्न चाहिँ मैले सक्दिनँ है अहिले तत्कालै यसको रिपोर्टको आधारमा चाहिँ। यो टिचर सरले नमस्कार म्याम, निफ्रा र बिपिसिएल भनिदिनु न भन्नुभएको छ। यो निफ्रा हाई क्याप हो है, अब यसको मैले हरेक दिन भनिरहेको पनि छु होला, हजुरले सुन्नु भएको पनि होला। अहिले यो निफ्रा भनेको अहिले मात्रै होइन, अलि लङ टर्म भिजन लिएर राख्ने स्टक हो, तत्कालै बढिहाल्छ भन्ने चाहिँ सम्भावना छैन। छ भने थोरै लसमा हुनुहुन्छ भने प्यानिक हुनेले एक्जिट गरेर अर्कोमा सिफ्ट गर्न पनि सक्नुहुन्छ, होइन भने यसलाई चाहिँ नहेरिकन राख्ने स्टक हो निफ्रा। 4-5% को बोनस दिने क्यापासिटी छ, हाई क्याप हो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यसको 8 करोड 64 लाख किता हो। त्यसैले पनि अब यसमा चाहिँ त्यस्तो धेरै आशा गर्ने ठाउँ पनि छैन, निराश हुनुपर्ने ठाउँ पनि छैन। यो रेन्जमा चाहिँ बढ्नको लागि त मार्केट लौ यो बढ्नको लागि 2900 3000को रेन्ज चाहिँ मार्केटले ब्रेक गर्नुपर्छ, अनि बल्ल राम्रो रिटर्न दिन्छ यसले। होइन भने अहिले चाहिँ यति बेला प्यानिक हुनेले बाई पनि नगर्ने, अनि तर नहुनेले चाहिँ पार्सियल्ली इन्ट्री गरेर लङ टर्मलाई राख्न सक्नुहुन्छ। सस्तो कम्पनी क्वान्टिटीमा लिएर राख्दाखेरि त 20-30 रुपियाँ बढ्यो भने पनि आउँछ नि रिटर्न, त्यो हिसाबले सोच्नेले चाहिँ बाई गर्न सक्नुहुन्छ यो रेन्जमा। बिपिसिएल चाहिँ कम्पनी राम्रै हो होइन, स्ट्रङ कम्पनी हो। अब यो चाहिँ फन्डामेन्टली पनि राम्रै छ, किताको हिसाबले हेर्ने हो भने पनि अब 3 करोड 40 लाख किता, बुक भ्यालुको हिसाबले राम्रो छ, 210को नेटवर्थ, इपिएस 11को छ। अब यो फोर्थ क्वार्टर रिपोर्ट कति आउँछ, यसले चाहिँ अब 8-9%, 7-8%सम्मको बोनस दिने क्यापासिटी देखिन्छ। अरू ग्रोथहरू राम्रै छ होइन, बिपिसिएल अरू कम्पनीहरूमा लगानी गरेको कम्पनी पनि हो, त्यो कारणले गर्दाखेरि अब यो कम्पनी स्ट्रङ नै छ। प्राइसको हिसाबले हेर्ने हो भने प्राइस त अब हाई नै छ, यो रेन्जबाट बढ्न चाहिँ बढ्छ, धेरैको आशा नगरौँ, 750सम्म पुग्न सक्छ, छ भने होल्ड गर्नुहोस्, लिनको लागि त आत्तिनु परेन। प्रदीप सरले भेरी लो साउन्ड भन्नुभएको छ। अब यो यस्तो हुने रहेछ कि त्यही भएर यो माइकको साउन्डले चाहिँ बिस्तारै सास फेर्दाखेरि पनि एकदमै त्यो ठुलो आवाज आउने भए भएर मैले माइकमा नै साउन्ड सानो गरेको छ र अब त्यसले चाहिँ हजुरहरूलाई नै डिस्टर्बेन्स होला भनेर सकेसम्म मोबाइलको साउन्ड अलिकति ठुलो बनाएर सुन्नु होला। मैले आज अलिकति अबदेखि चाहिँ अलिकति बढाउँछु, तर चाहिँ कस्तो रहेछ भन्दा म नर्मलै सास फेर्दाखेरि पनि त्यो माइकले चाहिँ साउन्ड ठुलो गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो होला जस्तो फिल हुँदो रहेछ कि, त्यसले चाहिँ त्यो सास फेर्दाखेरिकै साउन्ड झन् ठुलो बनाइदिने, त्यही भएर मैले चाहिँ अलिकति सानो चाहिँ गरेको छु है माइकमा साउन्ड। राम खत्री सरले हेलो म्याम, आज एसएचएल किन बढेको हो 87 अङ्कले, अनि भल्युम पनि 9 लाख छ, के कारण होला, अनि एसपिडिएल र एसआइपिडी हेरिदिनु न बाई गर्नको लागि कस्तो हुन्छ भन्नुभएको छ। अब सोलोमा त ठ्याक्कै यही भन्ने रिजन त मैले भेटेको छैन होइन, कम्पनी ठिकै थियो फन्डामेन्टल्ली, अब 100+ नेटवर्क भएको नयाँ कम्पनी मध्येमा चाहिँ केही स्ट्रङ थियो, अपरेटरले चाहिँ अब यसलाई होल्ड गरेर राखेका थिए होला, आज चाहिँ अब यसमा मुभमेन्ट आयो। अब यो भनेको अपरेटरको खेल यस्तै हो, हेर्नु तत्कालै कहिले कुन कम्पनी बढ्छ भन्न सकिँदैन। अब यो नेप्सेमा बढेर होइन, अनि गएर अब अन्य स्टकहरूमा मुभमेन्ट छैन, तर यही स्टक आज पोजिटिभ सर्किट लाग्यो भन्नुको अर्थ भल्युम पनि राम्रो छ। यहाँ चाहिँ खासै ठुलो म्याचिङ चाहिँ छैन, बाई सेल भइरहेको छ होइन, तर चाहिँ किता सेलभन्दा बाई नै धेरै देखिन्छ, अकुमुलेसन नै देखिएको छ। भोलिको दिनमा पनि केही माथि जान सक्छ, भोलि अलिकति स्विङ माथि गयो भने सेलिङ अपर्च्युनिटी हुनसक्छ। यसमा अपरेटरहरू एक्जिट गर्ने अवसर खोजेको हो कि भन्ने चाहिँ लाग्छ है मलाई।
एसपीडीएल र एसआइपिडी। एसपीडीएल पनि कम्पनी त ठिकै हो है। यो बेला यो रेन्जमा चाहिँ एसपीडीएलको के हेर्नु खै, यो रेन्जमा 371को रेन्जमा छ। अब यो चाहिँ ठिकै ठिकै छ, कम्पनी फन्डामेन्टल पनि त्यति राम्रो त छैन, 100+ नेटवर्थ भएको कम्पनी हो। यो रेन्जमा चाहिँ अब बढ्ने चान्स धेरै छ होइन, अब घटेर बसेको छ। लो यही हो यसको चाहिँ लगभग 350 को एरिया चाहिँ लो देखिन्छ। अहिले 370मा छ। अब अहिले त यसको पनि स्विङ नै वेट गर्ने। अब हाइड्रो पावरले आज केही ग्रिन सिग्नल दिएको छ, सस्टेन हुन्छ हुँदैन हेरौँ न। एसपिडिएल अनि गरी न्यादी लगायतका कम्पनीहरू अलि पछि फेरि बढ्न सक्छन् यिनीहरू त। यो एसआइपिडीको चाहिँ आज पनि भोल्युममा कारोबार भएछ है। यसको ठिकै छ, आज बाई नै धेरै देखिन्छ, केही स्विङ आएको छ। नयाँ लिनको लागि त अहिले कन्फर्मेसन नभइकन यस्तो स्टकहरू नयाँ लिनु भन्दिनँ, हुनेले चाहिँ यो स्विङमा एक्जिट अपर्च्युनिटी युज गर्दा हुन्छ। सुरेश सरले नमस्ते म्याम, एसजिएचएल, पिसिआइएल र आरएसएमएलको सपोर्ट कतिमा छ भन्नु न भन्नुभएको छ। एसजिएचसी, अब एसजिएचसीको सपोर्ट अहिले तत्काल हेर्दाखेरि त्यही 310तिर देखिन्छ है। यही एरियातिर सपोर्टकै एरियामा, तर चाहिँ ठ्याक्कै यही भन्न सकिने अवस्था छैन। अब लोवर लो बनाइरहेको अवस्था छ यसको। अब स्ट्रङ सपोर्ट भनेको त यता यो लो देखियो, यो भनेको लगभग 390 आसपास एसजिएचसीको सपोर्ट है। त्योभन्दा अब तल चाहिँ सायदै नजाला। 52 हप्ताको लोतिर छ यो चाहिँ। अब 1 करोड 59 लाख किता इपिएसको आधारमा राम्रै छ, बुक भ्यालुको आधारमा चाहिँ अलिकति कमजोर छ। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, केही नयाँ नै हो भन्न मिल्यो। 25मा यसको प्रमोटर अनलक भएको छ, 320को रेन्जमा छ। यो रेन्जबाट लगभग लगभग अब यो यतिको नेटवर्थ भएको अथवा इपिएस प्लसमा भएको कम्पनी केही माथि त जाला। अहिले अब हाइड्रो चाहिँ सबै होल्ड गर्नुहोस् भन्छु यति बेला। पिसिआइएलमा बरु अब सपोर्टमै छ नि पिसिआइएल त यति बेला। यसको सपोर्ट त अहिले धेरै समयदेखि एउटै लेभलमा छ, 620को आसपास नै सपोर्ट देखिन्छ यसको, अहिले सपोर्टमै छ पिसिआइएल। यो पनि केही स्विङ जान्छ कि 700सम्मको आशा गरौँ। आरएसएमएल पनि यिनी सबै कम्पनीहरू अहिले त सपोर्टमा आएर बसेन। आरएसएमएलको चाहिँ भन्न सकिएन, ल भोल्युम सहितको करेक्सन छ, यसको सपोर्ट यही हो भनेर भन्न सकिने अवस्था चाहिँ देखिएन। ल यसलाई चाहिँ एउटा सपोर्टकै आधारमा हेर्ने हो भने यो स्विङदेखि यहाँसम्मको यदि फिबोनाची लगाएर हेर्ने हो भने यसको सपोर्ट अहिले 50%मा रहेछ। यसको सपोर्ट चाहिँ 2100मा देखियो ल। यो चाहिँ 61%को रेसियो 2100मा यसको सपोर्ट छ है। त्योभन्दा माथि जुन कुनैबाट पनि फर्किन सक्छ। नयाँ कम्पनीको अरू चाहिँ स्ट्रङ सपोर्टहरू चाहिँ देखिँदैन, यसमा चाहिँ सेन्टिमेन्टले चल्ने हो, त्यो कारणले गर्दा खासै सपोर्ट देखिएन। हजुरहरूको कमेन्टलाई सकाएँ मैले, भिडियो पनि लामो नै भइहाल्यो। अब आजको भिडियोमा यति गरौँ। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि यो भिडियोको आधारमा चाहिँ हजुरहरूले सेयर किनबेच नगर्नुहोला। यदि सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।